गएर सोध्नुपर्छ कसरी बाँचेका छन्। एउटा छोराको मृत्यु भयो लमजुङमा, उसको आमाले छोरा नआउन्जेल भात खान्न भनेर 29 दिनमा उनी पनि मरिन्। कस्तो छ समाज? क्राइम 80% ड्रग एडिक्सनका कारणले भइरहेको छ। अहिले डोमेस्टिक भाइलेन्स 99% छ। अहिले हामीहरूले रिह्याबमा 3000 मान्छेलाई रिह्याब दिया भएर सोसाइटीमा क्राइम कम छ, त्यो हुने क्राइम कम छ। यसमा सेन्टरहरूले धन्यवाद पाउनु पर्नेमा यसमा चाहिँ अन्याय नै भयो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
त्यसकारण अन्याय भयो भनेर हामीहरू जो रिह्याब सञ्चालकहरू छौँ, हामीहरू कानुन तोड्ने कुरा गरेका छैनौँ। हामीहरूलाई अन्याय भयो भन्ने कुरा यहाँहरूले बाहिर पुर्याइदिनु पर्यो र कानुनी उपचारमा अब हामीहरू त्योभन्दा माथिल्लो अदालतमा जाँदैछौँ। त्योभन्दा माथिल्लो अदालतमा जाँदा अहिले मैले पोस्टमार्टमको कुरा सोधेँ, कज अफ डेथ के हो त, मर्नुको कारण के हो भन्दाखेरि डाक्टरले लेखेकै छैन, उनी दिएको छैन, प्रश्नवाचक चिन्ह दिएको छ, उनले नै बुझेको छैन। अब कज अफ डेथै नभइकन त्यो पोस्टमार्टममा कज अफ डेथै क्लियर नभइकन 10 वर्ष जेल कसरी भयो? यो पुरा रिहाबहरूलाई खतम गर्ने चाल पनि हो किन? रिहाबहरूलाई खतम गरिदियो भने के हुने भयो? त्यसो क्राइम बढ्ने हो, अराजकता बढ्ने हो। त त्यस कारण सरकारको पनि रिहाब छैन, समाजका मान्छे जाने ठाउँ छैन। त्यस्तो बेलामा आफैले सामाजिक यो मानिसहरू जो हिजो ड्रग्समा पर्नु भएको थियो या पर्नु भएको छैन, उहाँहरूले सकि नसकी एउटा सेन्टर खोल्नुहुन्छ र उसको ज्यान बचाउन खोज्नुहुन्छ, तर उसको मृत्यु उसको पहिला आफ्नै शारीरिक कारणले हुन्छ, मेरा कारणले होइन भन्यो भने यो अन्याय पर्यो। र यो प्रेस रिलिजमा यहाँ परिवारको लागि आज हामीहरूले प्रेसका उहाँहरू रुँदै हिँड्नुहुन्छ, कहाँ जाने? यो देशमा रुल अफ ल छ भन्छन्, भन्न त बाउआमाको लागि कर काटेर सरकारले लिएको छ, सरकार छ भन्छन्, तर बाउलाई पिट्दै गरेको छोरोलाई उपचार गर्न 5000 दिने स्थानीय सरकार पनि छैन, केन्द्रीय सरकार पनि छैन। यो अवस्थामा जुन रिहाबहरू छन् तिनीमाथि तपाईँहरूले माया गरिदिनु पर्यो, तिनलाई क्वेसन भन्दा पनि तिनलाई संरक्षण गरिदिनु पर्यो। तिनको कहिले पनि नियत मार्ने हुनै सक्दैन, न हस्पिटलको न रिहाबको, किनकि हामीहरूको त्यो आउने मान्छे चिनेकै हुँदैन पहिला। उसको बुवा आमाले ल्याएपछि मात्रै हामीले चिनेको हो, उसलाई मार्नु पर्ने कुनै कारणै हुँदैन। त्यसकारण यो जुन दफा लगाइएको छ, ठुलोभन्दा ठुलो कुरा हेलचक्राइ हुन सक्थ्यो, तिमीले हस्पिटल किन हिजै दौडाएनौ, हेलचक्राइ गर्यो चाहिँ हुन सक्थ्यो, तर त्यसको मृत्युको कारण चाहिँ रिहाब होइन। यति कुरा हजुरहरूले बाहिर पुर्याइदिनु पर्यो र हामीहरू यसको पुनरावेदनमा जाँदैछौँ। तर उपचार केन्द्र सरकारको छैन, सरकारको कुनै पनि उपचार केन्द्र छैन। बाहिरतिर सरकारले जिम्मा लिन्छ, या त आफै उपचार केन्द्र खोल्छ या एनजिओजहरूले खोलेको उपचार केन्द्रलाई पैसा दिन्छ। तर नेपालमा दुइटै छैन, न सरकारले खोलेको छ न सरकारले खोलेको अरूले खोलेकोमा पैसा दिएछ। तर पनि सामाजिक संस्थाहरूले यो सेन्टर खोल्दाखेरि पनि अहिले एक वर्षमा 3000 भन्दा बढीलाई उपचार दिन सक्दैन। अब एक वर्षमा 3000 मानिसहरू कस्तो आउँछन् त भन्दाखेरि आमा कुटेका, बाउ कुटेका अथवा घर सिद्धाएका, जसका कारणले बाउ आमाको चाहिँ ब्लड प्रेसर, सुगर, अनि आत्तिएर फोन गर्नुहुन्छ जहिले पनि। हामी कहाँ कति बेला चाहिँ उपचार केन्द्रमा ल्याउनुहुन्छ त भन्दा रोएर भएन, कराएर भएन, विदेश पठाएर भएन, बिहा गरेर भएन, अनि कुन दिन फोन गर्नुहुन्छ त भन्दाखेरि जुन दिन अत्ताउँछ ज्यादै। त्यो प्राय गरी ड्रग एडिक्सनमा त्यो उपचारमा ल्याएको अघिल्लो दिनको हामीले घटना हेऱ्यो भने त्यो दिन कि पिटेको हुन्छ कि त क्षति गरेको हुन्छ, आर्थिक क्षति, चरम क्षति गरेपछि मात्रै उपचार केन्द्र आउँदाखेरि त्यति बेलामा उपचार केन्द्रहरूले तपाईँको छोरालाई लिन्न, तपाईँको छोराको पहिला स्वास्थ्य हेर्नुहोस्, तपाईँको छोरा पहिला अस्पतालमा जाँच्नुहोस् भन्नुभन्दा पनि पहिला कमसेकम यो पीडित बाउआमाहरूलाई राहत त दिउँ, यहाँ राखिदिएर कमसेकम उहाँहरूलाई राहत होस् भनेर कतिपय अवस्थामा रिहाब सेन्टरहरूले आत्तिएका बाउआमाहरू र परिवारहरूका लागि उपचारमा राख्छ। तर यो जो ड्रग्समा परेका मानिसहरू उपचारमा आउँदाखेरि गाँजामा प्राय गरी 7 वर्षभित्र, सुई लाउनेमा पनि त्यस्तै 5-7 वर्षभित्र, रक्सीमा चाहिँ 14 देखि 20 वर्षपछि मात्रै आउनुहुन्छ। यसले गर्दाखेरि अहिलेसम्म जति पनि केसहरू मृत्यु सम्बन्धी घटनाहरू भएको छ रक्सीमा मात्रै भएको छ। किनकि रक्सीले लिभर सिरोसिस गरिदिन्छ, रक्सीले ब्लड प्रेसर बढाइदिन्छ, त्यसले त्यो पछि गएर सासै तान्न नसक्ने भएर कन्भल्जन भन्छ, जिब्रो टोकेर ड्याङ्की ड्याङ लड्ने हुन्छ, लडेको बेला अक्सिजन पुगेन भने मृत्यु हुन्छ। त्यसकारण रक्सीको केसहरू घर पनि सिद्धाएको, परिवार पनि सिद्धाएको, व्यवसाय पनि सिद्धाएको अवस्थामा आउनुहुन्छ। तर हामीहरूले प्रब्लम के छ भने तपाईँको बच्चा लिन्नौ हामी भन्ने कसरी भन्ने, रुनुहुन्छ, कराउनुहुन्छ, आत्तिनुहुन्छ। त्यो सिन्धुलीबाट आउनु भएको यो जुन मृतक सीताराम घिमिरे ज्यूको बुवा हामी कहाँ पनि आउनु भएको थियो, जसरी हुन्छ मेरो छोरालाई हामीलाई राहत दिनुहोस्, हामीहरू आरामसँग सुत्न पाऊँ, हामीले त रक्सी खाएको छैन भन्नुहुन्छ। अनि जब यहाँ भर्ना गरिन्छ प्राय समस्याहरू चाहिँ यो रक्सीबाट आउँछ, डाङ्ग ढल्दिने। अनि हामीले डक्टरलाई भने एकचोटि हेरौँ न, अझै ठिक भइहाल्ला कि भन्ने हिसाबमा कहिलेकाहीँ कसैको मृत्यु हुन्छ। अहिले नेपालमा 3000 मान्छे छ, एकजनाको मृत्यु भयो। हस्पिटलमा पनि त मृत्यु त भइरहेकै छ, पुलिसको कस्टडीमा मृत्यु भइरहेछ, जेलमा मृत्यु भइरहेछ। हेर्नुपर्ने कुरा के छ भने नियत के हो त? त्यसकारण ज्यान सम्बन्धी महल अहिले मुल्की ऐनमा जुन बनेको छ, ज्यान सम्बन्धी महलमा के भनेको छ भन्दा नियतपूर्वक त्यसलाई मारेर फाइदै हुने भयो, फाइदाको लागि तिमीले नियतपूर्वक मारेको हो भने तिम्रो जन्मकैद हुन्छ। तर तिमीले मार्न उद्योग गर्यौ, मार्न चाहिँ पाएनौ भने त्यसको आधा हुन्छ। तर तिमीले यस्तो लापरवाही गर्यौ कि तिम्रै लापरवाहीले यो मर्यो है भने 10 वर्षसम्म हुन्छ। तिमीले हेलचक्राइ गर्यौ, त्यो औषधि ठिक टाइममा खुवाइदिएनौ, या माथिको पङ्खा खस्छ भन्ने थाहा थियो तर तिमीले गर्दैनौ, या यो डन्डीबाट हामी फाल्न सक्छ भन्थ्यो तर तिमीले डन्डी लगाएनौ भन्यो भने 2 वर्षसम्म हुन्छ। तर यो त रक्षा शिक्षामा छ नि, हस्पिटलमा त रक्षा शिक्षाको लागि भर्ना गर्छ, मार्नको लागि त गर्ने होइन नि। हस्पिटलको कामै बचाउने हो, रिह्याबको कामै बचाउने हो।
भन्दाखेरि सकेसम्म हामीले अनुसन्धानलाई एकदमै गहिरो बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ र अपराधी बरु 100 अपराधी छुटुन् तर निरापराध मान्छे चाहिँ एकजना पनि नपरोस् भन्ने अनुसन्धानको मेन मुख्य उद्देश्य हुन्छ। र मैले यस्तो घटनाहरू योभन्दा अगाडि पनि विभिन्न ठाउँमा विभिन्न कालखण्डमा यस्ता घटनाहरू घटिरहन्छन् जुन घटनामा विवाद उत्पन्न हुन्छ। पीडित पक्षले एक प्रकारको के अरे कुरा राखिराखेको हुन्छ र भनौँ न जाहेरवाला र अर्को दुइटै पक्षको आफ्नो भर्सन हुन्छ र त्यस्तो विवाद भएको घटनामा हामीले पुनः अनुसन्धान गर्ने कुराहरू पनि सम्मानित अदालतदेखि लिएर अनुसन्धान गर्ने निकायमा यो निहित हुन्छ। त्यसकारणले मेरो पनि यहाँ जोड के छ भन्दाखेरि यो रिह्याब सेन्टर जुन छ, यो रिह्याब सेन्टरले सिन्धुलीको कुनै मान्छेलाई यहाँ ल्याएर मैले मार्छु भन्ने इन्टेन्सन पक्कै पनि नहोला। यो हामीहरूको सबैको अभिव्यक्तिबाट यहाँ भनौँ न आएको छ र तपाईँहरू पनि त्यसमा सहमत हुनुहुन्छ। त मैले के भन्छु भन्दाखेरि यो नभएको हुनाले त्यसमा भएको कुरा अझै जस्तो 10 वर्ष जेल सजाय जुन अदालतबाट भएको छ त्यसमा उहाँहरूको पनि हामीले सुनवाई गरिदिनुपर्छ। उहाँहरू पनि यो देशको नागरिक हो, भनौँ न न्यायको हक पाउने अधिकार उहाँहरूको पनि हुन्छ। त्यस कारणले मैले यसमा के भन्छु भन्दाखेरि यस्तो विवादास्पद घटनाहरूमा पुनः अनुसन्धान गरेर ताकि भनौँ कुनै निरापराध मान्छे त्यसमा नपरोस् भन्ने हाम्रो एउटा ध्येयले त्यसमा हामी जानुपर्छ। र नम्बर 2 कुरा म के भन्न चाहन्छु भन्दाखेरि वास्तवमा यहाँ नेपाल सरकारको कुनै रिह्याब सेन्टर छैन र नभए पनि मैले अहिले गृह मन्त्रालयलाई म एउटा को लागि म एउटा अनुरोध के गर्न चाहन्छु भन्दाखेरि गृह मन्त्रालयले यो रिह्याब सेन्टरहरू खोल्ने अनुमति दिने, त्यसलाई नियमन गर्ने यो कुराहरू गर्छ भने रिह्याब सेन्टरमा भर्ना गर्ने मान्छेहरू भर्ना गर्नु पूर्व तपाईँहरूले यो क्राइटेरिया, यो प्रक्रिया अपनाएर भर्ना गर्नुहोला भनेर कुनै एउटा प्रक्रिया नबनाउनु पनि यसको कारण हो जस्तो लाग्छ क्या। त्यस कारणले अब जस्तो कुनै रिह्याब सेन्टर तपाईँको यहाँ अब हजारौँको सङ्ख्यामा रिह्याब सेन्टरहरू छन् र रिह्याब सेन्टरमा भर्ना गर्नु पूर्व तपाईँहरूले अपनाउनु पर्ने प्रक्रियाहरू यो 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 भनेर 1 2 3 4 बुलेट पोइन्टमा लेख्नुपर्छ। अब यदि त्यो लेखेको छ भने त्यसलाई बुझिने भाषामा, ताकि हरेक रिह्याब सेन्टरको मान्छेले त्यो बुझोस्। त्यसकारण त्यो भाषामा लेखिदियोस्। गृह मन्त्रालयलाई म अनुरोध पनि पुनः अनुरोध गर्न चाहन्छु, त्यो होला, तर त्यसलाई चाहिँ अझै स्पष्ट पारेर यो जस्तो त्यो मान्छे आउनुभन्दा पहिला परिवारले ढाँट्यो, हामीले सुन्यौँ, र परिवारले ढाँटिसकेपछि त्यो कुन अवस्थामा छ के छ भन्ने कुराहरू रिह्याबमा भर्ना गर्नु पूर्व अस्पताल लगेर यो कुराहरू चेक गरेर गराउनुपर्छ भन्ने जस्ता प्रक्रियाहरू गृह मन्त्रालयले तोकिदिनुपर्छ। र अब यसो मलाई लाग्छ, मैले अब यो छोटो शब्दमा के भन्न चाहन्छु भन्दाखेरि रिह्याब सेन्टरको मार्ने नियत पक्कै नहोला, तर त्यहाँ भइराखेको लापरवाही पनि के लापरवाही भयो, कसरी भयो, कसको हातबाट भयो, यो कुराहरूमा मैले भन्छु यो घटनामा पुनः अनुसन्धान गरियोस् र पुनः अनुसन्धान भएर यसमा निरापराध मान्छेहरूलाई त्यसमा नराखियोस् भन्ने।
कि उसको रिहाब बदनाम होस् या उसको रिहाबमा मृत्यु होस् भनेर। यहाँ धेरै गल्तीहरू भएको छ, जस्तो कि जुन डक्टर्सले खुलासा गरेको छैन कि मृत्यु कसरी भयो, उसको शरीरमा दाग छ, त्यो दाग कसरी आयो, त्यो दाग 2 दिनको थियो या 5 दिनको थियो या 7 दिनको थियो, त्यो मान्छेको शरीरमा दाग थियो, तर उसले 2 रात मात्रै बिताएको त्यहाँ, 2 रात, त्यो 2 रातमा यस्तो निलो निलो डामु बस्छ शरीरमा। ऊ भट्टीमा 10 चोटि कुटाइ खाने मान्छे, लडी बढी गर्ने मान्छे, हरेक ठाउँमा झगडा गर्ने मान्छेको तुलना एक 5 जनासँग उनीहरूले गर्नुभयो। न डक्टरको रिपोर्ट आयो कि दाग कहिलेको हो र कसरी मर्यो, त्यो पनि खुलासा गरेको छैन। र जुन मान्छेहरूको कारणले उनीहरूले दोषी ठहरायो, उनीहरूले पनि किन बोलाएन अदालतमा? कि अरू हाम्रो यहाँमा नाम लिनु चाहदिनँ, एकजना तपाईँहरू जस्तैले मेरो भाइलाई म्यानेजर बनाएको छ, उसले यहाँ म्यानेजर बनायो, तर ऊ कसरी रिहाब सेन्टरमा गएन पत्ता गर्नुको लागि? कसरी हामीले दोषी ठहरियो? किन गाउँ गएन? गाउँ गएर किन सोधेन कि त्यो मान्छे कस्तो हो? जुन मान्छे 10-15 वर्षदेखि रक्सी खाँदैछ, उसको कारण 5 जनाको लाइफ खतम हुँदैछ। 5 जनाको लाइफ मात्र होइन, 5 जनाको पछिको उनीहरूको फ्यामिली पनि छ, सबजना पीडित हुन्छ। प्लिज मलाई तपाईँहरूसँग केही भन्नु चाहदिनँ, म सिर्फ यही भन्न चाहन्छु, हामीलाई न्याय चाहियो, बस त्यही मात्रै भन्न चाहन्छु। नमस्कार।